नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टपन एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी कृषि विकास बैंक लिमिटेडसँग सम्बन्धित रहेर चाहिँ अब सामान्य ज्ञान खण्डबाट सोध्न सकिने सम्भावित प्रश्न उत्तरहरूको बारेमा डिस्कसन गर्नेछौँ। हामी अब आजको टपिकमा धर्म संस्कृति भन्ने टपिकबाट चाहिँ अब सोध्न सकिने सम्भावित कुराहरू चाहिँ हामी डिस्कसन गर्छौँ है त। ल, हामी क्वेसन वाइज जान्छौँ है। ओके, ल प्रश्न नम्बर 1 मा हिन्दू समाजमा जातीय व्यवस्था अँगाल्ने प्रथा कसले सुरु गरेको मानिन्छ भनेर भनिएको छ। ठिक छ, प्रश्न 1 मा चाहिँ हिन्दू समाजमा जातीय व्यवस्था अँगाल्ने प्रथा कसले सुरु गरेको मानिन्छ भनेर भनिएको छ। अप्सन एमा चाहिँ भृगु, अप्सन बीमा चाहिँ कौशिक, अप्सन सीमा चाहिँ मनु र अप्सन डीमा चाहिँ ब्रह्मा है। अब कसले चाहिँ जातीय व्यवस्था चाहिँ अँगाल्ने प्रथा चाहिँ अब सुरु गरेको मानिन्छ भनेर भनिएको छ। ठिक छ, ल यसको कमेन्ट चाहिँ गर्नु होला है त। ठिक छ, कमेन्टमा गर्न सक्नुहुन्छ हजुरले चाहिँ। यसको सही एन्सर हो चाहिँ बर्मन है। बर्माले चाहिँ अब के त हिन्दू समाजमा जातीय व्यवस्था अँगाल्ने प्रथा सुरु गरेको मानिन्छ, बर्माले चाहिँ गरेको मानिन्छ है त। ठिक छ, ओके, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 2, 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ कुन हो भनेर भनिएको छ। भनेपछि 14 वर्षसम्म भारतले चाहिँ अब राज्य गरेको ठाउँ कुन हो भनेर चाहिँ भनिएको छ। अप्सन एमा चाहिँ मिथिला, अप्सन बीमा चाहिँ पञ्चवटी, अप्सन सीमा चाहिँ चित्रकूट, अप्सन डीमा चाहिँ नन्दीग्राम भनेर भनिएको छ। भनेपछि 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ कुन हो भनेर चाहिँ भनिएको छ है। ठिक छ, Option A Mithila, option B Panchavati, option C Chitrakoot र अप्सन डी नन्दीग्राम। ल ठिक छ, यसमा चाहिँ एउटा कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ है त। ठिक छ, ल अब यसको सही एन्सर रहेको छ अब नन्दीग्राम है त। अब के त 14 वर्षसम्म चाहिँ भारतले चाहिँ राज्य गरेको ठाउँ भनेको के हो त नन्दीग्राम हो है। ठिक छ, नन्दीग्राम चाहिँ 14 वर्षसम्म चाहिँ भारतले राज्य गरेको ठाउँ हो भनेर बुझ्नु होला है त। ठिक छ, next question, question number 3, Deuki प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो भनेर भनिएको छ। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो भनेर भनिएको छ है। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको ठाउँ कुन हो भनेर भनिएको छ क्वेसन नम्बर 3 मा। अप्सन एमा चाहिँ बडिका मालिका बाजुरा, अप्सन बीमा चाहिँ अब मलौली बैतडी, अप्सन सीमा चाहिँ चन्दनाथ जुम्ला, अप्सन डीमा चाहिँ सुर्बी गाउँ डोल्पा भनेर दिएको छ। यसको सही एन्सर हजुरले चाहिँ कमेन्ट गर्नुहोला। ठिक छ, ल यसको सही एन्सर रहेको छ अब मैलौली के त बैतडी है त। मेलौली बैतडी, बैतडीको मेलौली भन्ने ठाउँमा चाहिँ अब देउकी प्रथाको चाहिँ मुख्य केन्द्रबिन्दु चाहिँ मानिन्छ है त। ठिक छ, देउकी प्रथासँग सम्बन्धित कुराहरू चाहिँ भयो है त। ठिक छ, okay. Next question, question number 4 हेरौँ। क्वेसन नम्बर 4 मा चाहिँ बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ भनेर भनिएको छ। बिना पारिश्रमिक आम जनताबाट लिने सेवा वा श्रमलाई के भनिन्छ भनेर भनिएको छ। अप्सन एमा कमैया प्रथा, अप्सन एमा चाहिँ के कमैया प्रथा, अप्सन बीमा चाहिँ झारा प्रथा, अप्सन सीमा चाहिँ दास प्रथा, अप्सन डीमा चाहिँ अब तिहाई प्रथा भनेर भनिएको छ। भनेपछि अब बिना जुन पारिश्रमिक हैन आम जनताबाट लिइने सेवा वा श्रमलाई चाहिँ के भनिन्छ भनेर भनिएको छ। यसको सही एन्सर हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ क्वेसन नम्बर कति त 4 को चाहिँ है। ठिक छ, ल हो यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी झारा प्रथा है, झारा प्रथा हो है। ठिक छ, झारा प्रथा, ओके, झारा प्रथा है। ठिक छ, okay. Next question, question number 5, कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ भनेर भनिएको छ। यसमा दुईवटा अप्सन मात्र रहेछ, अप्सन सी र डी है त। अब एउटा सही छ है, अब हजुरले चाहिँ अब एउटा कमेन्ट गर्नु होला। ठिक छ, अब यसमा चाहिँ अब कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ भनिएको छ। सौका र कुत है, अप्सन सीमा सौका र अप्सन डीमा चाहिँ कुत भनेर चाहिँ राखिएको छ। यी दुईवटा अप्सनमा एउटा अप्सन सही नै रहेको छ है, एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। ठिक छ, ल यसको सही एन्सर रहेको छ, म भन्छु हजुरलाई। अब यसको सही एन्सर रहेको छ सौका। ठिक छ, कमैयाले साहुलाई तिर्ने ऋणलाई चाहिँ के भन्छ त सौका भनेर भन्दो रहेछ। ठिक छ, कमैयाले साहुलाई तिर्ने ऋणलाई के भन्छ सौका भनेर भन्छ। भनेपछि कमैयाले साहुलाई तिर्ने ऋणलाई के भन्दो रहेछ सौका भनेर भन्दो रहेछ। ठिक छ, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 6, रजस्वला भएको बेलामा महिलाहरूले घरबाट टाढा गोठमा गई जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ? ठिक छ, यो प्रथा बढी जसो सुदूरपश्चिममा चाहिँ प्रचलित छ। रजस्वला भएको बेलामा महिलाहरूले घरबाट टाढा गई हैन, अब गोठमा गई वा जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ भनिएको छ। अप्सन एमा चाहिँ छाउपडी प्रथा, अप्सन बीमा खुल्ला प्रथा, अप्सन सीमा डङ्गुवा प्रथा, अप्सन डीमा चाहिँ अब सिर्तो प्रथा भनेर भनिएको छ। अब हजुरले चाहिँ एउटा कमेन्ट गर्नुहोला है, ठिक छ। ल, अब यसको सही एन्सर भनेको चाहिँ छाउपडी प्रथा है। रजस्वला भएको बेला महिलाहरूले चाहिँ घरबाट टाढा गोठमा गई जीवन व्यतीत गर्नुपर्ने प्रथालाई के भनिन्छ त? छाउपडी प्रथा भनेर भनिन्छ। के त? छाउपडी प्रथा भनेर भन्छ है त, ठिक छ। ओके, छाउपडी प्रथा भनेर भन्छ, छाउपडी प्रथा है। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 7। शेर्पा समुदायकी महिला के अरे महिला जुन के अरे शेर्पा समुदायकी माइली छोरीलाई बौद्ध गुम्बाहरूमा अब गुम्बाको हेरचाहमा रेखदेख गर्नको लागि चढाइने प्रथालाई कस्तो प्रथा भनिन्छ है? अब शेर्पा समुदायकी माइली छोरीलाई चाहिँ बौद्ध गुम्बाहरूमा चाहिँ गुम्बाको हेरचाह गर्नमा चाहिँ अब रेखदेख गर्नको लागि चढाइने प्रथालाई कस्तो प्रथा भनेर भनिन्छ भनिएको छ। अप्सन एमा झारा प्रथा, अप्सन बीमा देउकी प्रथा, अप्सन सीमा झुमा प्रथा र अप्सन डीमा अब ढावा प्रथा भनेर भनिएको छ। क्वेसन नम्बर 7 को एन्सर हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। हो, यसको सही एन्सर हुन गइरहेको छ अब झुमा प्रथा है, ठिक छ। शेर्पा समुदायकी माइली छोरीलाई बौद्ध गुम्बाहरूमा चाहिँ हेरचाह गर्नको लागि चढाइने प्रथालाई झुमा प्रथा भनेर भन्छ, ठिक छ। Okay, next question, question number 8 है। छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई मानिन्छ भनिएको छ। अप्सन एमा चाहिँ डोल्पा, अप्सन बीमा अछाम, अप्सन सीमा चाहिँ मुगु र अप्सन डीमा चाहिँ सुर्खेत भनेर राखिएको छ क्वेसन नम्बर 8 मा है त, ठिक छ। छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दुलाई कुन जिल्ला मानिन्छ त? अछाम है त, ठिक छ। मुख्य केन्द्रबिन्दु भनेको छाउपडी प्रथाको लागि अछाम नै रहेको छ है, ठिक छ। Okay, next question, question number 9। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ भनेर भनेको छ। भनेपछि डङ्गुवा प्रथा कुन जातिमा चाहिँ प्रचलित रहेको छ? अप्सन एमा चाहिँ धिमाल है, अप्सन बीमा चाहिँ मुसलमान, अप्सन सीमा राजवंशी, अप्सन डीमा चाहिँ झागड है त, ठिक छ। डङ्गुवा प्रथा कुन जातिमा चाहिँ प्रचलित प्रथा हो भनेर भनिएको छ। क्वेसन नम्बर कतिमा त? क्वेसन नम्बर 9 मा है त। क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9 मा यो कुरा भनिएको छ है, ठिक छ। यसमा चाहिँ अब हजुरले चाहिँ अब यसमा चाहिँ कमेन्ट गर्नुहोला। यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी, के त? राजवंशी है, राजवंशी, राजवंशी है त, ठिक छ। अप्सन नम्बर सी राजवंशीमा चाहिँ अब यो राजवंशी जातिसँग चाहिँ यो कुराहरू चाहिँ छ है त, ठिक छ। अब डङ्गुवा प्रथा भनेको राजवंशीहरूको है। ओके, त्यस्तै क्वेसन नम्बर 10 मा हेरौँ। लोग्ने बितेको विधवा महिलाले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर आफैसँग राख्ने चलनलाई के भनिन्छ भनेर भनिएको छ। अब लोग्ने बितिसकेपछि हैन, अब विधवा महिलाहरूले नाता नपर्ने परपुरुषलाई चाहिँ आफू के त लोग्ने जस्तै बनाएर आफैसँग राख्ने चलनलाई के भनिन्छ भनिएको छ। अप्सन एमा चाहिँ डोलाजी प्रथा, अप्सन बीमा चाहिँ सरेली प्रथा, अप्सन सीमा चाहिँ तिहाई प्रथा, अप्सन डीमा चाहिँ डङ्गुवा प्रथा भनेर भनिएको छ, ठिक छ। डङ्गुवा प्रथा भनेर भनिएको छ। अब यसमा चाहिँ हजुरहरूले चाहिँ हेर्नु पर्यो, अप्सन एमा चाहिँ डोलाजी प्रथा, अप्सन बीमा चाहिँ सरेली प्रथा, अप्सन सीमा तिहा प्रथा र अप्सन डीमा चाहिँ डङ्गुवा प्रथा भनेको छ। यसको सही एन्सर के हुन्छ त हजुरहरूले चाहिँ गेस गर्नु होला है त, ठिक छ। यसको सही एन्सर हुन्छ डङ्गुवा प्रथा है, यो चाहिँ डङ्गुवा प्रथा हो है। ओके, नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 11। अब सरैली प्रथा द्याएको कुन जातिमा चाहिँ बढी प्रचलित छ भनेर भनिएको छ। सरैली प्रथा द्याएको कुन जातिमा बढी प्रचलित छ भनेर भनिएको छ। अब डोल्पा है, के अरे सरी कुन जिल्लामा चाहिँ बढी प्रचलित छ भनेर भनिएको छ। सरैली प्रथा द्याएको मध्ये कुन जिल्लामा बढी प्रचलित छ भनेर भनिएको छ। अप्सन एमा चाहिँ डोल्पा, अप्सन बीमा चाहिँ मुगु, अप्सन सीमा चाहिँ सुर्खेत, अप्सन डीमा चाहिँ अछाम है। अप्सन सीमा चाहिँ के त अछाम। ल हजुरले चाहिँ यसमा कुन जिल्लामा चाहिँ बढी प्रचलित रहेछ सरैली प्रथा भनेको गेस गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसको चाहिँ सही एन्सर हुन जान्छ अप्सन सी सुर्खेत है त। सरैली प्रथा अप्सन सी सुर्खेतमा चाहिँ बढी प्रचलित रहेको छ है त, ठिक छ। सरैली प्रथा चाहिँ सुर्खेतमा चाहिँ बढी प्रचलित रहेको छ है, ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 12 है त। सरैली प्रथा कस्तो प्रथा हो भनेर भनिएको छ।
कि सरेली प्रथा कस्तो प्रथा हो भनेर भनिएको छ है, ठिक छ। ओके, ल सरेली प्रथा अप्सन एमा चाहिँ दुलहा नै दुलहीको घरमा बस्नुपर्ने हैन, अप्सन बीमा चाहिँ युवतीका अभिभावकहरूसँग युवती माग्न जाने, अप्सन सीमा चाहिँ विवाह हुनु पूर्व नै स्वभोग गर्नुपर्ने, युवकको नियन्त्रणमा चाहिँ युवती घुम्न जाने। अब सरेली प्रथा भनेको कस्तो प्रथा हो भनेर भनिएको छ, ठिक छ। अब हजुरले चाहिँ एउटा अप्सन चुज गर्नु पर्यो है, option A B C D कुन हुन्छ ल। ल यसको सही एन्सर भनेको चाहिँ अब अप्सन के त डी, युवतीले अब युवतीको चाहिँ नियन्त्रणमा चाहिँ अब के त युवकको नियन्त्रणमा चाहिँ युवती चाहिँ घुम्न जाने है, युवकको नियन्त्रणमा चाहिँ युवती घुम्न जाने प्रथालाई चाहिँ हामी के भन्छौँ त सरेली प्रथा भनेर भन्छौँ, ठिक छ। के त सरेली प्रथा भनेर भन्छौँ, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर अब 13 है। अब दुलहा नै दुलहीको घरमा, दुलहा नै दुलहीको घरमा, दुलहा नै दुलहीको घरमा हैन अब बस्नु पर्ने तथा दुलहीको थर गोत्रमा दुलहाको थर परिवर्तन हुने प्रथालाई के भनिन्छ भनिएको छ। अप्सन एमा चाहिँ डङ्गुवा प्रथा, अप्सन बीमा चाहिँ मातृवास प्रथा, अप्सन सीमा डोलाजी प्रथा, अप्सन डीमा चाहिँ तिहाई प्रथा भनेर भनेको छ। भनेपछि दुलहाको चाहिँ सबै थर हैन उनले चाहिँ दुलहीको घरमा नै बस्नुपर्ने, गोत्र पनि त्याग गर्नुपर्ने हो, त्यस्तो प्रथालाई के भन्दो रहेछ त? अप्सन ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि हजुरले कमेन्ट गर्नु होला है त, ठिक छ। यसको सही एन्सर हुन्छ अप्सन सी डोलाजी प्रथा है। डोलाजी प्रथामा चाहिँ यस्तो कुराहरू चाहिँ हुँदो रहेछ है त। यो हामी अब यो कुराहरू भयो है, प्रथाहरूसँग सम्बन्धित क्वेसनहरू चाहिँ बढी छन् है, ठिक छ। ओके, झुमा क्वेसन नम्बर 14मा झुमा हुनका लागि परिवारमा कुन छोरी चाहिँ हुनुपर्छ भनिएको छ। झुमा हुनको लागि परिवारमा कान्छी, साइली, माइली र जेठी, अप्सन ए बी सीमा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। ल भन्नु त झुमा हुनका लागि परिवारमा चाहिँ कुन छोरी चाहिँ हुनुपर्छ? कान्छी हुनुपर्छ कि साइली हुनुपर्छ कि माइली हुनुपर्छ कि जेठी हुनुपर्छ? ल भन्नु त option A B C D कुन चाहिँ हुनुपर्छ, कुन छोरी चाहिँ हुनुपर्छ? ल यसको सही एन्सर हुन जान्छ के त भन्दाखेरि अप्सन सी माइली छोरी चाहिँ हुनुपर्ने हुन्छ, ठिक छ। माइली छोरी चाहिँ हुनुपर्ने हुन्छ, माइली छोरी चाहिँ हुनुपर्ने हुन्छ। ल क्वेसन नम्बर 16 हेरौँ। सामाजिक सुधारक राजा भनेर चिनिने राजा रामशाहले कतिवटा तिथि बसालेका थिए भनेको छ। कतिवटा तिथिहरू चाहिँ बसालेका थिए भनेर भनिएको छ। सामाजिक सुधारक राजाको रहेछन् रामशाह रहेछन्। हो, ती रामशाहले चाहिँ कतिवटा तिथिहरू चाहिँ बसालेका छन् भनेर भनिएको छ। अप्सन एमा चाहिँ 108वटा, अप्सन बीमा चाहिँ 26वटा, अप्सन सीमा चाहिँ अब 79वटा, अप्सन डीमा चाहिँ 19वटा है। अब हजुरले चाहिँ यो क्वेसनको चाहिँ गेस गर्नु पर्यो, ठिक छ। कतिवटा अब जुन तिथिहरू चाहिँ बिसालेका रहेछन् भन्दा यसको सही एन्सर हुन जान्छ अप्सन बी कतिवटा त 26वटा। अप्सन बी कतिवटा बिसालेका रहेछन्, 26वटा चाहिँ बिसालेका रहेछन् है, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन हेर्छौँ। अब यो धर्म संस्कृतिसँग सम्बन्धित अन्तिम प्रश्न है। अब निश्चित जातिमा भाउजू तथा सानीमा जुन बेहोर्ने प्रथा अन्त्य कसले गरेका थिए भनेर चाहिँ भनिएको छ। अप्सन एमा चाहिँ भीमसेन थापा, अप्सन बीमा चाहिँ पृथ्वीनारायण शाह, अप्सन सीमा चाहिँ स्थिति मल्ल र अप्सन डीमा चाहिँ राम शाह भनेर भनिएको छ। यसमा चाहिँ भीमसेन थापाले है त, ठिक छ। अब निश्चित जातिमा भाउजू तथा सानीमा बिहोर्नु प्रथाको चाहिँ अन्त्य है त कसले गरेका थिए त? भीमसेन थापाले गरेका थिए है त, ठिक छ। ओके, ल यो भयो हाम्रो चाहिँ धर्म संस्कृति सम्बन्धी सामान्य जानकारीहरू हजुरहरूलाई। अब हामी अब थोरै यो इकोनोमिक्सको पार्टसँग, हुन त मैले योभन्दा अघिल्लो भिडियोमा पनि यसको बारेमा चाहिँ गइरहेको थिएँ। अब त्यसमा चाहिँ मैले मेन मेन कुराहरू चाहिँ हजुरलाई चाहिँ पोइन्ट आउट मात्र गरेको थिएँ। अब यसमा चाहिँ अब मेन मेन कुराहरूलाई चाहिँ अब नोट गरेको छु है त, ठिक छ। हजुरले चाहिँ यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ है। ओके, ल इकोनोमिक्सको पार्टबाट आर्थिक वर्ष 2080-81 को चाहिँ 11 महिनाको तथ्याङ्कमा आधारित नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको चाहिँ देशको चाहिँ वर्तमान आर्थिक स्थिति के कस्तो छ भन्ने कुराहरू चाहिँ देखाएको डाटाहरू चाहिँ म हजुरलाई चाहिँ सेयर गर्छु। यो पनि निकै महत्त्वपूर्ण छ है, ठिक छ। अब जुन वार्षिक बिन्दुगत आधारमा चाहिँ उपभोक्ता मूल्य सूचाङ्क आधारित इन्फ्लेसन कति रहेको छ, मुद्रास्फीति चाहिँ हजुरको चाहिँ 4.17%, मुद्रास्फीति 4.17% छ भनेर याद गर्नु होला। 4.17% मुद्रास्फीति कति रहेको छ, 4.17% मुद्रास्फीति 4.17% है। त्यसपछि अब व्यापार के अरे आयात 1.8%, निर्यात 2.0% र अब कुल वस्तु व्यापार घाटा चाहिँ 1.7% रहेको छ। कुल वस्तु व्यापार घाटा कति रहेको छ? 1.7% है। अब निर्यात चाहिँ 3% हुनुपर्ने 2% भएको छ, यो 3% है साथीहरू, ठिक छ। यसमा चाहिँ हजुरहरूले चाहिँ ख्याल गर्नुहोला, यसमा चाहिँ हाम्रो चाहिँ 3% है। ल ओके। त्यसपछि विप्रेषण आप्रवाह है नेपाली रुपियाँमा 19.3% छ, नेपाली रुपियाँमा 19.3%, अमेरिकी डलरमा चाहिँ 17.3% छ। विदेशी विप्रेषण आप्रवाह यो कुरा पनि हजुरहरूले चाहिँ अघिल्लो भिडियोमा पनि देख्न सक्नुहुन्छ। फेरि यसलाई रिकल गर्नुको लागि यसमा पनि भने मैले हजुरहरूलाई चाहिँ यो राम्रो छ है, इम्पोर्टेन्ट छ। त्यसपछि अब शोधान्तर स्थिति, शोधान्तर स्थिति भनेको के त भन्दाखेरि अब नेपालमा चाहिँ विदेशबाट आएको जुन पैसाको फ्लो हैन, इनफ्लो र नेपालबाट बाहिर गएको पैसाको आउटफ्लो हैन, अब इनफ्लो माइनस आउटफ्लो गरिसकेपछि जुन रकम रहन्छ हो त्यसलाई चाहिँ शोधानन्तर स्थिति भनेर भन्छ। नेपालमा चाहिँ 425 अर्ब 67 करोड बचतमा रहेको छ शोधानन्तर स्थिति, ठिक छ। यो कुराहरू भयो। यसमा चाहिँ अन्य कुराहरू हेर्न सक्नुहुन्छ। अब हामी अब थोरै के त पुँजी बजारसँग चाहिँ सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त। यो कुराहरू पुँजी बजारसँग सम्बन्धित कुराहरू चाहिँ छ। यसमा पुँजी बजारमा चाहिँ हाम्रो चाहिँ अब 2080 जेठ मसान्तसम्म चाहिँ 2042.7 रहेको नेप्से सूचाङ्क 2081 जेठ मसान्तमा चाहिँ 2112.30 कायम भएको छ। 2112.30 कायम भएको थियो। यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हाम्रो चाहिँ पुँजी बजारमा चाहिँ अब जुन यसमा चाहिँ अब सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ सूचीकृत पुँजी बजारमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ 270 छ। अब सूचीकृत कम्पनीहरूमध्ये 132वटा चाहिँ बैङ्क वित्तीय संस्थाहरू चाहिँ छन् भने 132वटा बैङ्क वित्तीय संस्थाहरू छन्, 91वटा जलविद्युत कम्पनीहरू छन्, 22वटा चाहिँ हाम्रो चाहिँ 22वटा चाहिँ के त भन्दाखेरि उत्पादन तथा प्रशोधन उद्योगहरू छन्, 7वटा होटेलहरू छन्, 7वटा लगानी कम्पनीहरू छन्, 4वटा व्यापारिक संस्थाहरू छन् र 7वटा अन्य समूहहरू रहेका छन्। त्यसरी चाहिँ जम्मा कति भयो त 270वटा अब जुन नेप्सेमा चाहिँ अब सूचीकृत संस्थाहरू चाहिँ भए है, ठिक छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड 2081 जेठ मसान्तमा सूचीकृत 8 अर्ब 8 अर्ब 8 अर्ब 8 अर्ब 31 करोड सेयर 8 अर्ब 31 करोड सेयर को चुक्ता मूल्य भनेको 823 अर्ब 31 करोड रहेको छ, 823 अर्ब 31 करोड रहेको छ भनेर यो कुराहरू पनि हजुरले चाहिँ ख्याल गर्नुहोला है त, ठिक छ, ओके। अब त्यस्तै अर्को भनेको चाहिँ यसमा 2080 जेठ मा चाहिँ अब 91वटा ट्रेजरी बिलहरूको भारित औसत भनेको चाहिँ 91वटा ट्रेजरी बिल चाहिँ 91वटा ट्रेजरी बिलको भारित औसत ब्याजदर भनेको चाहिँ 9.7% छ, 9 दशमलव कति त 7% छ। अब 81 जेठमा चाहिँ 299% चाहिँ रहेको छ, ठिक छ। अनि त्यसपछि हाम्रो चाहिँ अर्को भनेको चाहिँ हाम्रो निक्षेपको हेर्दा यसमा चाहिँ 6.71% छ औसत निक्षेप भारित औसत ब्याजदर है, त्यो कुराहरू भयो। त्यसपछि अर्को यसमा चाहिँ हजुरको चाहिँ यो कुराहरू छ। अब कर्जाको भारतीय औसत ब्याजदर भनेको चाहिँ हाम्रो चाहिँ 10 दशमलव कति छ त अब 15%, 10.15%, यो कुराहरू पनि नोटमा चाहिँ लेख्नु पर्यो। त्यसपछि अब वित्तीय पहुँचमा हेर्दाको अवस्थामा चाहिँ यसमा चाहिँ अब वित्तीय पहुँच अब जुन लाइसेन्स प्राप्त नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त बैंक वित्तीय संस्थाहरूको सङ्ख्या जेठ 2081 जेठ मसान्तमा चाहिँ कति छन्, 110वटा रहेका छन्। यसमध्येबाट चाहिँ 20वटा चाहिँ हाम्रो चाहिँ 20वटा चाहिँ वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17वटा वित्त कम्पनी, अब 55वटा लघुवित्त वित्तीय संस्था र एउटा चाहिँ पूर्वाधार विकास ब्याङ्क सञ्चालन रहेका छन्। हो यसरी चाहिँ जम्मा कति भयो त हाम्रो चाहिँ अब 110वटा बैंक वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन् है। अब तिनीहरूको चाहिँ शाखा सङ्ख्या चाहिँ कति छ त भन्दाखेरि अब 11,529 रहेको छ है। के अरे यो चाहिँ 11,579 भनेको चाहिँ 2080मा होइन, अहिले चाहिँ 11,529 रहेको छ है। यो 11,529 रहेको छ जेठ मसान्तसम्म बैंक वित्तीय संस्थाहरूको सङ्ख्या है त, ठिक छ। यो कुराहरू चाहिँ भयो। यसमा चाहिँ हजुरलाई चाहिँ धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू पनि गऱ्यौँ र इकोनोमिक्सको पार्टबाट पनि हामीले चाहिँ अब देशको चाहिँ वर्तमान अवस्था भन्ने जुनको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन current micro economics and financial situation भन्ने निकाल्छ प्रत्येक महिना, हो त्यसबाट लिएको डाटाहरू पनि हजुरलाई सेयर गरेँ है त, ठिक छ। ल, आजको क्लासमा हामी यति नै प्र्याक्टिस गर्छौँ। नेक्स्ट क्लास है त हामी भोलि अब संविधानसँग सम्बन्धित कुराहरू चाहिँ हामी गर्नेछौँ है त, ठिक छ। अब हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने हजुरले चाहिँ यसबाट चाहिँ केही फाइदा लिन सक्नुहुन्छ होइन। ब्याङ्किङ विद्यार्थीहरूको लागि यो च्यानल निकै नै महत्त्वपूर्ण रहेका कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोला है त, ठिक छ। एउटा कमेन्ट पनि गर्न सक्नुहुनेछ अनि राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। Thank you.